जसको नाममा छ उसको नाममा चाहियो।
23मा चाहिँ नापी कार्यालयद्वारा 2077 साल 11 महिना 16 गतेदेखि सुरु भएको हालसाबिक कार्यक्रम अन्तर्गत चाहिँ आज पूर्जा वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै छोटोमा औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री जीवन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन यस वडाका वडा सदस्य श्री मधु श्रेष्ठ सिंहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिन हुन वडा सदस्य किरण खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सदस्य राजन मल्ल ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध। त्यस्तै नापी टोलीबाट पाल्नुभएका प्रमुख नापी अधिकृत रमेश गेवाली सरलाई पनि अतिथिको आसन ग्रहण, उहाँ चाहिँ आउने क्रममा हुनुहुन्छ। त्यस्तै टोली प्रमुख, त्यस्तै नापी कार्यालयबाट आउनुभएका सम्पूर्ण कर्मचारी सरहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस वडाका पूर्व वडा अध्यक्ष श्री भुयु काजी महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन जालिने जोस जाँगरका साथ उपस्थित हुनुभएका छ, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुन यस वडा नम्बर 23 का वडा सदस्य मधु श्रेष्ठ सिंह ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
का प्रमुखज्यू, वडा अध्यक्ष र नापी शाखाबाट पाल्नुभएको सम्पूर्ण कर्मचारीज्यूहरू र उपस्थित वडा नम्बर 23 का गण्यमान्य सबै दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट वडाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। र छोटो यो आज कामै बढी छ, सबैलाई स्वागत गर्छु, अरू कुरा केही नभनिकन लाल पूर्जालाई सुरक्षित राख्नु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद।
दिन हुन हाम्रा वडाका पूर्व वडा अध्यक्ष जसको पालादेखि चाहिँ यहाँ हालसाबिकको कार्यक्रम सुरु भएको थियो, उहाँलाई पनि छोटोमा यस सम्बन्धी आफ्नो अनुभवहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नापी कार्यालयबाट आउनुभएका प्रमुख लगायत सम्पूर्ण अधिकृत या सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका वडा नम्बर 23 का निर्वाचित सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 23 वासीहरूलाई मेरो नमस्कार। 2074 सालमा हामी चाहिँ निर्वाचित भयौँ, जसले गर्दा हामीलाई धेरै कठिनाइहरू पर्यो। जो घर बनाउन खोज्यो, पूर्जा अनुसारको नक्सा अनुसारको फिल्ड नहुने, फिल्ड अनुसारको नक्सा नहुने, विभिन्न बाधा अर्चना आउने र विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ नापी शाखा कार्यालयमा रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले अब हामी हालसाबी गर्छौँ, त्यो तपाईँहरूको समस्या समाधान हुन्छ भनेर उहाँहरूले गरिदिनु भयो। तर 77 78 हुँदै धेरै त लम्बियो, अलिकति धेरै त बेर त लाग्यो, तैपनि उहाँहरूले राम्रै काम गर्नुभयो होला, हुन्छ होला र हामी सम्पूर्ण 23 वासीहरूलाई अब सुविधा हुन्छ। त्यसैले तपाईँहरूले धैर्य गरेर अब यसमा मैले अघि नै बुझ्दाखेरि 50-60% अझ मात्रै भएको छ, अरू अझ 40-50% बाँकी नै छ भन्ने कुरो मैले अघि नै मात्रै सोधेँ। र धेरै मान्छेहरू यहाँ देखिरहेको छैन र यहाँ घर भएका जग्गा भएका मान्छेहरूले अब होला उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने डकुमेन्टहरू चाहिँ प्राप्त भएर होला यहाँ उपस्थित भएको देखिएन। त्यसैले आज जसले पाउनुभयो उहाँहरूले आफ्नो लाल पूर्जा सुरक्षित गरेर लानुहोला र यदि कसैको छुटपुट छ भने पनि फेरि नापी कार्यालयमा सम्पर्क गरी चाहिने डकुमेन्टहरू पेस गर्नुहोला।
कार्यालय ललितपुर 2 नम्बर नापी टोलीबाट यस वडा अन्तर्गत पुनः नाप नक्सा गरी तयार गरिएको जग्गाधनी प्रमाण पूर्जा वितरण आज यो कार्यक्रमको अध्यक्षज्यू, अन्य उपस्थित कर्मचारी साथीहरू र यस वडाका सम्पूर्ण चाहिँ स्थानीयवासी दाजु भाइ आमा बुवा सम्पूर्णमा नापी कार्यालय ललितपुरको तर्फबाट म हार्दिक नमस्कार टक्राउन चाहेँ। वास्तवमा पुनर्नाप नक्साको सन्दर्भमा नेपाल सरकारले पहिले 2021 सालदेखि एकरो नापी गरिसकेपछिको अवस्थामा त्यहाँ भएका कमी कमजोरी गल्तीहरूलाई सुधार गर्ने र अहिले भएको फिल्डको यथास्थिति वस्तुस्थिति जस्तो छ त्यस्तोलाई नक्सामा उतारेर जग्गाधनीहरूलाई अहिलेको भोगचलन बमोजिम साबिकको प्रमाण र अहिलेको भोगचलन बमोजिमको नक्सा तयार गरी अद्यावधि गरी दिने प्रयोजनको लागि हामीले पुनर्नाप नक्सा गरेका हौँ। र यस सन्दर्भमा हामीले लगभग 4 वर्ष अघिदेखि यो नाप नक्सा सुरु गरी अहिले हामी पूर्जा वितरणको अवस्थामा आइरहेका छौँ। र यसमा मैले के भन्न चाहन्छु भनेपछि सबभन्दा पहिलो स्थानीय तह र नेपाल सरकारको कार्यालयहरूले हामीले गर्ने भनेको सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने हाम्रो प्रमुख दायित्व हुन्छ। सरकारी सार्वजनिक जग्गालाई कतिपय मैले के देखिरहेको हुन्छु भनेपछि हालसाबिकको क्रममा सरकारी सार्वजनिक जग्गालाई सकभर छेउमा सरकारी सार्वजनिक जग्गा छ भने त्यसलाई घुसाई चाहिँ क्षेत्रफल बढाई नाप नक्सा गरेर गर्ने चाहिँ मनसाय कहीँ कहीँ कसै कसैको चाहिँ मैले देखेको छु। एउटा कुरा के छ भनेपछि सरकारी सार्वजनिक भन्ने जग्गा दर्ता गरे तापनि पूर्जामा ल्याएर राखेर आफूले केही समयको लागि भोगचलन गरे पनि नेपाल सरकारले जानकारी पाएको दिन त्यो जग्गा कटाएर सरकारकै नाममा कायम हुन्छ। त्यस कारणले अब यहाँ त हाम्रो सम्पूर्ण वडावासीहरूले जग्गा दर्ता गरेर पूर्जा पाइसक्नु भएको अवस्था छ। र मैले यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हाम्रो पहिलो दायित्व त हाम्रो आफ्नो सम्पत्तिको संरक्षण गर्नु हाम्रो पहिलो दायित्व हो। त्यसपछि हामी यो उसमा भइसकेपछि सरकारी र सार्वजनिक जग्गाको संरक्षण गर्नु हाम्रो अर्को हाम्रो दायित्व पनि हो। र यस सन्दर्भमा तपाईँहरूले यो मेसेज अरूलाई दर्ता गर्न नभएका दाजुभाइ अथवा जुन चाहिँ जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि पुर्याइदिनुहोस्। जग्गा दर्ता पनि होस्, सरकारी र सार्वजनिक जग्गाको पनि संरक्षण होस्, तपाईँहरूको जग्गाको पनि दर्ता गर्ने क्रममा चाहिँ इजिली होस्। क्रममा तपाईँहरूलाई कुनै त्यस्तो गाह्रो भइसकेको छ अथवा तपाईँहरूलाई चाहिँ प्रोसेसमा केही छ भने पहिला टोलीमा आउनुहोस्। टोलीबाट पनि तपाईँले कुरो बुझ्नु भएन भने म अब स्वयं नापी कार्यालय ललितपुर अथवा टोलीमा म भएको हुन्छ, मेरोमा आउन पनि सक्नुहुन्छ। हामीले हजुरहरूको अप्ठ्याराहरूलाई फुकाउन कार्यालय समयमा हामी सधैँ तत्पर छौँ। र नापीको सन्दर्भमा यसो गरौँ उसो गरौँ कसरी दुःख दियो भनेर तपाईँहरूलाई त्यस्तो लाग्छ भने हाकिम स्वयं गुनासो सुन्ने हाकिम यहीँ खडा भएकै छ होइन। तपाईँहरूले कार्यालय प्रमुखलाई जानकारी दिनुपर्छ। तर सबभन्दा पहिला काम गर्दाखेरि टोलीमा आएर टोलीसँगको एउटा चाहिँ च्यानल वाइज काम गर्नुभयो भने काम गर्न सहज हुन्छ। र एउटा कुरा के मेसेज चाहिँ तपाईँले पुर्याइदिनु होला भने अब जति बाँकी छ पूर्जा दर्ता पूर्जा गरेर चाहिँ पूर्जा लिन बाँकी छ उहाँहरूलाई अब 4 महिना मात्र हामी चाहिँ टोलीमा राख्छौँ। यो हामी असोज कार्तिकबाट सम्भवतः मङ्सिर भनौँ न बढी ढिलोमा हामी मालपोत कार्यालयमा श्रेष्ठ हस्तान्तरण गर्छौँ। श्रेष्ठ हस्तान्तरण गरेपछि तपाईँहरूको पुरानो पूर्जा काम लाग्दैन। 3-4 महिनाभित्र तपाईँले बुझेका यी पूर्जामा भएका कुनै मिस्टेक छन् भने कहीँ नाममा मिस्टेक हुनसक्छ, कहीँ वडा नम्बरमा मिस्टेक हुनसक्छ, अथवा कहिले क्षेत्रफलमा तपाईँलाई चित्त नबुझेको हुनसक्छ, कहिले हामीले लेख्दाखेरि म्यानुअल इरर भएर त्यसमा इरर रहेको हुनसक्छ। त्यसलाई तपाईँले 120 दिनसम्म तपाईँले बुझेर दिन सक्ने म्याद रहेको छ कुनै कुरामा है। अब त्यस कारणले आफ्नो इररहरू पनि छ भने त्यसलाई पनि सच्याउनु र छिमेकीहरूले जग्गा दर्ता गरेको छैन, पूर्जा पाएको छैन भने छिमेकीलाई पनि भनिदिनुहोस् 4 महिनापछि अब पुरानो पूर्जाले काम गर्दैन। र नापी कार्यालयबाट चाहिँ पूर्जा वितरण गर्नलाई यति सहज हुन्छ, किनभने त्यहाँ गइसकेपछि दुईवटा कार्यालयमा बाँडिन्छ हालसाबिक गर्ने कुरा। मालपोतमा जानुपर्छ, नापीमा आउनुपर्छ, फेरि मालपोतमा जानुपर्छ, अलि सहज चाहिँ हुँदैन। हुन त हामी नेपाल सरकारका दुईवटा अड्डा हो, काम त सहज रूपमा गर्न पर्छ नै, गरेका पनि छौँ। तर दुई ठाउँमा बाँडिँदाखेरि कुनै काम एउटै कार्यालयबाट र कुनै काम दुईवटा कार्यालयबाट हुँदाखेरि सहज रूपमा हुने एउटै कार्यालयबाट मात्र हुन्छ। अब हजुरहरूले यो मेसेज पनि पुर्याउनु हुनेछ भन्ने कुरा आशा लिँदै अब अहिलेसम्म नापनक्सा गरेर पूर्जा वितरणको अवस्थामा आउँदासम्मको लागि हाम्रो चाहिँ कर्मचारी साथीहरूले जुन योगदान दिनुभएको छ, अहिले मात्र होइन, पहिला जुन कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि म यो उसमा चाहिँ कार्यक्रममा सम्झन चाहन्छु। र अहिले जति हाम्रो साथीहरू हुनुहुन्छ उहाँको अथक प्रयासले, मेहनतले हामी अहिले पूर्जा वितरण गर्न आइपुगेका छौँ। यसलाई मेरो साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो हार्दिक आभार म हाम्रो वडा कार्यालयको जुन सहयोग छ, वडा कार्यालयले जुन सहयोगले हामीले यहाँसम्म आउन पाएको छ, त्यस कारणले वडा अध्यक्षज्यूलाई र अबका आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रममा पाल्नुभएका हाम्रा ललितपुरका नापी टोली प्रमुखज्यू तथा कर्मचारी टिम, हालसाविकका टोली टिमहरू सबैलाई, हाम्रो जनप्रतिनिधि साथीहरू, उपस्थित हुनुभएका हाम्रा पूर्व अध्यक्ष यस ललितपुर महानगरपालिका 23 का अध्यक्ष भूमिका महर्जनज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फ वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जम्मा होला मैले सोचेको थिएँ, धेरै जम्मा भइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा वडा कार्यालय राखेको एउटा फेसबुक पेजमा हेरेर यति धेरै मान्छे जम्मा हुनुभएको छ है, सबैजना एकदम जागरुक हुनुहुन्छ 23 नम्बर वडावासीहरू। अब हामीले यो सुरु गर्दाखेरि त्यतिखेर म अब हाम्रो भूमिकाजी महर्जनज्यू हुनुहुन्छ, उहाँ त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, हामी जनप्रतिनिधि, हामी सदस्य थियौँ उहाँको टिममा। त्यतिखेर सुरु भएको धेरै लागु पनि भएको थियो। उहाँ त्यतिखेर कति विवादहरू आउँथ्यो भने घर बनाउँदाखेरि होस् का किनबेच होस् का जे जस्तो अवस्थामा भए पनि विवाद आउने भनेको सात सिमानाबाटै हो। छरछिमेक भयो भने त सँगै बस्यो भने त भाँडासँगै बस्दाखेरि त आवाज आउँछ भन्छन्, के के भन्छन् होइन, पुरानो कहानी हुन्छ। तर यो जग्गाको सिमाना चाहिँ चिन्दै नचिनेको मान्छे पनि किनेर आएर बसेपछि अनि झगडा सुरु हुन थाल्छन्। त्यो समस्या समाधानको लागि यो हालसाबी आएको धेरै राम्रो हो, हालसाबी गराउनै पर्छ। हजुरको छिमेकी कसैले गराउनु भएको छैन भने अघि सरले भने जस्तै उहाँले पनि अलिकति जागरुक बनाइदिनु होला, यो हालसाबी गराउनै पर्छ भनेर। यो हालसाबिक जबदेखि सुरु भयो त्यो बेलादेखि हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 23 मा एकदमै जग्गा विवादै आउन छोड्यो। सिमाना विवाद आउँथ्यो, त्यो जग्गा विवाद आउन, सिमाना विवाद आउन छोडिसकेको छ। त्यो हो कारणले गर्दाखेरि हजुरहरूले पनि अब 4 महिनाको भाका छ, 4 महिनाको भाकाभित्र अरूले पनि कसले सकेको छैन, सबैले त्यो हालसाबी चाहिँ गराइदिनु। र हजुरहरूलाई यो पूर्जा वितरण गर्न आउँदाखेरि यसको चाहिँ कभर पेजको भनेर 50 रुपियाँ तिर्नुपर्ने थियो, त्यो चाहिँ हामी सम्पूर्ण वडा कार्यालयले नै व्यवस्था गरेको छौँ, वडा कार्यालयले नै तिरिदिनेछौँ। हजुरहरूले चाहिँ चान्चुन पैसा बोकेर आउनु, 50 रुपियाँ चाहिँ हामी आफै तिरिदिनेछौँ। सुभद्रा उपाध्याय अधिकारी उहाँबाट सुरु गरौँ कि भन्ने भयो अहिले। उहाँबाट सुरु गरौँ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँबाट सुरु गरौँ। पहिले सबभन्दा पहिला
होइन, ल ल हस्।
ए सरी, यो पुरानो पूर्जा हो कि नयाँ हो?
उहाँकै घर अहिले 133 वर्गमिटर भनेपछि उहाँको क्षेत्रफल केही घटेको छैन, एकदम सकुशल, एकदम जे छ त्यही अनुसार चाहिँ हालसाबी भएको छ। ल
हजुरको हुन्छ।
यहाँ भएको आउनुहोस्, नभएको आउनुहोस्।
तल हिँड्नु, तल हिँड्नु, तल हिँड्नु।
अब बोलाउनु पर्यो मलाई।
किन बेच्नु?
झोला पनि लानु है, झिके लाँदा हुन्छ। मधु दिदीका
त्यो उसलाई क्याफियत लेख्न भन्नु न, क्याफियतमा लेखिदिनु भन्नु।
त्यत्रो क्युमा छ, त्यहाँ 100वटा छ, 100वटा पछाडि
मेरो त धेरै नै छ।
यहाँ अलिअलि गरिदिनु न।
अँ
कुरा भइरहेको छ होइन,
ल भयो, लिनु
तपाईँसित मिरा मको छ होइन?
ल भयो, अब जानु भयो।
ल्याउनुहोस् योदेखि ग हो कि स स य र ल व सबै हो।
तपाईँको कुन हो सर? योदेखि ग्यो यो निरोजको पनि
अँ
पानी त त्यो पछि मालपोतमा लगेर बुझाउनु पर्छ एकचोटि त्यो अध्यावधिक गर्ने बेला।
निरोज कहाँ आउँछ यसमा? त्यो त त थ द म आउँछ, यसपछिको आउँछ क्या।
यो भन्
यहाँमा
यो उसको हेर्नु न, कुमार उयसको यो गीताको पनि,
स्क्वायरमा लिन्छ कति आना छ त्यहाँ?
कुमारले
यसको पनि
एउटा एउटा
ललिता के
ललिता अलिअलि कम भयो होला, कम भयो होला। खै यहाँ त आना पैसा
यति हो यो। त्यसपछि र यो लास्टवाला होला क्या, त्यो लास्टवाला पुरा खै
लास्ट यसमा छ।
हिजो अस्तिको हो कि
कुमाले अमिरु प्रधान।
यो अमिरो प्रधान
भवानीको पनि तपाईँसित हो।
धेरै बोलाएर नबोल्नु,
यो
अलिकति तपाईँको अलि पछि नै आउँछ अहिले पूजाको। आरामले बस्नुहोस्। एकछिन बस्नु है, एकजना युवालाई उठाउनुहोस्, बस्नुहोस्। ज्येष्ठलाई बस्न दिनु है कुर्सीमा।
त्यहाँ बुढो मान्छे
जन्ममिति हेरेर थाहा हुन्छ।
हो,
निर्मला
एकजना आएछ,
अर्को पनि छ सर।
अर्को पनि छ।
कसको निकालेर
सन्तलाल महर्जन।
सन्तलाल महर्जन।
के भयो उनीहरूको हालत? पऱ्यो तपाईँको आउँदैछ, तपाईँको आउँदैछ।
श्रेष्ठ
के रे? एकछिन है, तपाईँको हुँदैछ है। रवि भट्ट भने तपाईँको हात चाहिँ
के छ? एकैछिन है,
फोटो टाँसी छैन होला यो भाइ।
यो पनि राखेको छ।
कहाँ तलमाथि गर्छ सबै लाइन। ओरिजिनल पूर्जा छ भने ओरिजिनल पूर्जा भयो, ओरिजिनल पूर्जा, ओरिजिनल पूर्जा नभए नागरिकता, नागरिकताको ओरिजिनल नागरिकता।
नयाँ
यहाँ तल यसरी राखेको क्युमा अनि बल्ल
राजु सर, यो
मलाई हजुर कहाँ यहाँ क्युमा छ?
यहीँ छ, यहीँ छ।
त्यही छ।
यो आज जुन हाम्रो नयाँ नापी हालसाविकको चाहिँ जुन पूर्जा वितरण कार्यक्रम छ, यो पूर्जा वितरण कार्यक्रम चाहिँ धेरै उपलब्धिमूलक राम्रो खाले कार्यक्रम राम्रो भयो। यस लगभग आज दिनभरिमा झन्डै 134 जनाले नयाँ पूर्जा लिएर गएका छन्। यो कार्यक्रम चाहिँ 2077 सालदेखि सुरु भएको कार्यक्रम हो। त्यतिखेर सुरु गरिएको र पूर्जा वितरण चाहिँ आज गरेको। यो पूर्जा वितरण कार्यक्रम गर्दाखेरि चाहिँ पब्लिकहरू पनि धेरै खुसी छन्। आफ्नो नयाँ नापी नक्सा अनुसार आफ्नो हालले आफूले जे जति उपभोग गरिराखेको त्यो अनुसारको चाहिँ पूर्जा पाएको छन्। त्यसरी धेरै खुसी छन् है। हामीले सोचेको भन्दा पनि अझ राम्रो भएको छ, किनभने जति पनि विवाद आउँछन्, कि त बाटोको विवाद कि त सिमानाका विवाद। अब 77 जिल्लाका मान्छेहरू यहाँ घर जग्गा जमिन किनेर बसेर स्थायी रूपमा बसोबास गरेर आइरहेका छन्। उहाँहरू चाहिँ साथ सिमाना किचलो हुने अनि बाटो छोड्नु पर्दाखेरि एक इन्चीको लागि पनि झगडा गरेर बस्ने। अब चाहिँ त्यो नहोला, किनभनेदेखि हाल जे जस्तो अवस्थामा छ त्यो अवस्थामा चाहिँ तपाईँको सबै नापी नक्सा अनुसार पूर्जा वितरण भइसकेको छ। त्यही अनुसार नक्सा बनिसकेको कारणले गर्दाखेरि चाहिँ अब उपरान्त चाहिँ जग्गाको खिचलो सिमाना विवाद भनेर चाहिँ यहाँ आउँदैन। र यो जुन हालसाविकको नयाँ नापी नक्साको पूर्जा वितरण कार्यक्रम गरेदेखि चाहिँ धेरै राम्रो चाहिँ भएको छ।